दर्शकवृन्द नमस्कार। आज हामी बरा क्षेत्र पुष्प फुलबारी खेती फर्ममा आइपुगेका छौँ दर्शकवृन्द। त्यसैले यस फर्मका उद्योगी इन्द्रा बुढासँग हामी उहाँकै फर्ममा यो कृषि उत्पादन, यो उद्योग हैन, कल कारखाना लगायतका विविध कुराहरूलाई आफ्नो क्षेत्र, आफ्नो एरिया, आफू लगायत समुदायलाई समृद्ध, उन्नति र प्रगति बनाउन नेपालमै एउटा भविष्य खोजिरहेको आदरणीय व्यक्तित्व इन्द्रा बुढासँग हामी विशेष रूपमा फुलबारी सम्बन्धी, फुलहरू सम्बन्धी हामी कुराकानी गर्नेछौँ। उहाँको यो खेतीमा आएका छौँ दर्शकवृन्द। म सर्वप्रथम त उहाँलाई यो उहाँको फुलबारीमै आएर पनि स्वागत गर्न स्वागत छ।
नमस्कार, धन्यवाद सर, धेरै धेरै हजुरलाई।
यो फुलखेती कसरी सुरु गर्नुभयो, कहिलेदेखि सुरु गर्नु?
फुलखेती मैले 2072 सालदेखि सुरु गरेको र कसरी भन्ने बेलामा जस्तै विशेष कामको सिलसिलामा म काठमाडौँ गएको थिएँ।
हजुर।
काठमाडौँमा फुल बिक्री भइरहेको देखेँ र आखिर फुल बिक्री हुँदो रहेछ गरेपछि भनेर यहाँ दाङमा पनि यसको राम्रो सम्भावना देखेर सुरु गरेको।
भनेपछि तपाईँले काठमाडौँ जानुभयो, काठमाडौँ जाने क्रममा चाहिँ फुलको महत्त्वबारे अलिक बढी बुझ्नुभयो, त्यसपछि सुरु गर्नुभयो।
मैले फागुनको महिनामा 1000 रुपियाँ माला किनेर पशुपतिमा चढाएको।
हजुर हजुर
त्यही भएर फुल अब फुल राम्रो नराम्रो हरेक कुरामा हरेक काममा काम लाग्ने भएको हुनाले त्यही भएर मैले फेरि व्यवसाय गर्न मन लाग्यो। अब फुल सम्बन्धी व्यवसाय गर्दा खुसी पनि लाग्छ, काम गर्दा पनि दुःख थकाइ केही महसुस हुँदैन।
हजुर।
फुलबारीमा काम गर्दा एकदम अरू अरू ठाउँका दुःखहरू पनि भुल्या जस्तो हुन्छ। त्यसैले नै एकदम फेरि आय स्रोतको सम्भावना धेरै राम्रो देखेर सुरु गरेको।
दर्शकवृन्द, हाम्रो देशमा विभिन्न जाति, धर्म, संस्कृति एकदम बहुसङ्ख्यक मात्रामा छ दर्शकवृन्द। यो क्षेत्रमा हरेक महिनामा फुलको आवश्यकता पर्दछ। हरेक चाडबाड लगायतका विभिन्न विविध समयमा, विभिन्न समयहरूमा चाहिँ फुलको अत्यन्तै आवश्यकता परिरहेको हुन्छ। तर फुल आयातित हाम्रो भइरहेको छ दर्शकवृन्द बाह्य राष्ट्रबाट। तर नेपालमै उत्पादन गर्ने कृषकलाई भने राज्यले कतिको प्रोत्साहन गरेको छ, कतिको हौसला गरेको छ, अहिले हामी उहाँबाट सुन्नेछौँ। र विभिन्न धर्म, संस्कृति कार्यक्रम, सङ्घ संस्था, राजनीतिक दलका कार्यक्रमहरूमा फुलहरूको अत्यन्तै प्रयोग भइरहेको हुन्छ। तर ती फुलहरू बाहिर राष्ट्रबाट आयातित भइरहेको छ। यो देशमै उत्पादन गरेर आफ्नो देशलाई समृद्ध बनाउन लागेकी इन्द्रा बुढासँग हामी सोध्नेछौँ, राज्य स्तरबाट कतिको सहयोग मिलिरहेछ तपाईँलाई?
राज्य स्तरबाट त मैले अहिले एक पैसा नै सहयोग ल्याएको छैन राज्यले, किनकि यस्ता हामी जस्ता कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने हो, तर हाम्रो पहुँच पुग्दैन होला सायद राज्यसम्म। कसैले आजसम्म हाम्रो माग सम्बोधन गर्नुभएको छैन। म पहिला नि स्थानीय सरकार भनेकै वडा कार्यालय हो, वडा कार्यालयमा पटक पटक गएको थिएँ। हाम्रो यो फुलबारीको सम्बन्धीमा, कृषि सम्बन्धीमा सहयोग गर्नुपऱ्यो, केही गरिदिनु पऱ्यो भनेर, तर त्यहाँ हुँदैन भन्नुभएको थियो। कृषि ज्ञान केन्द्रमा जानु होला भन्नुभएको थियो। कृषि ज्ञान केन्द्रमा पनि धेरै पटक गएँ, केही सहयोग नपाएपछि अहिले मैले कसैलाई हारगुहार गर्दैन, म आफ्नै लगानीले आफै काम गरिरहेको छु। र खासमा मेरो बुझाइमा भन्ने हो भने राज्यले जस्तै कृषकहरूलाई सपोर्ट गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने हो। यहाँ नेपालमा जस्तै एउटा कृषकले नयाँ तरिकाको एउटा व्यवसाय गरेको हुन्छ, अब त्यसलाई घाटा हुन्छ, बिक्री हुन्न, राज्यले अब कुनै वास्ता गर्दैन। त्यही कारणले मान्छेहरूले आफ्नो नेपालका बिघौँ बिघा जग्गालाई छोडेर विदेशिन बाध्य हुन्छन्, मरुभूमिमा काम गर्न बाध्य भइरहेछन् मान्छेहरू। र यसमा विशेष गरी अब स्थानीय सरकारदेखि लिएर प्रदेश केन्द्र सबै सरकार र सम्बन्धित सरकारवालाको ध्यान जानुपर्छ भन्ने लाग्छ मलाई। राज्यले कृषकहरूलाई जस्तै व्यवसाय गरेको उहरू उत्पादन गरेको कुनै पनि चिज खेरो नजाने गरेर जस्तै बजारीकरणको व्यवस्थापन गरिदिने, हेरिदिने र यस्ता बिग्रेर कुहिएर जाने चिजहरूलाई फेरिमा कोल्ड स्टोरहरूको व्यवस्था गरिदिने, ढुवानीहरू आवत जावत त्यस्तो व्यवस्था गर्ने हो भने धेरै राम्रो सम्भावना छ। अनि यहाँ हाम्रो नेपालमा कृषक गर्नेहरूलाई अपमान गरे जस्तै हुन्छ, काम गर्ने मान्छेलाई हेला गर्छन्, प्रोत्साहन त गर्दैनन्। र बाहिरबाट तरकारी लिएर, तरकारीसम्म इन्डियाबाट लिएर खाइरहन्छौँ हामीले। अनि यो माला पनि पहिला प्लास्टिकका मालाहरू प्रयोग गर्ने, इन्डियाबाट चाइनाबाट आएको, अनि तिहारमा इन्डियाबाट गाडीको गाडी फुल आउँथ्यो, अनि त्यही किनेर प्रयोग गर्न सजिलो मान्छन् यहाँका स्थानीय सरकारहरूले। यहाँ आफ्नै उमा नेपालमा आफ्नो ठाउँमा आफ्नो जग्गा जमिनमा उत्पादन गरौँ भन्नेमा ध्यान गएको छैन।
भनिन्छ नेपाललाई कृषि प्रधान देश, तर कृषकहरूको एउटा अभिव्यक्ति आफ्नो विचारले प्रष्ट बनाउँछ राज्य कतिको कृषकप्रति गैर जिम्मेवार छ भन्ने दर्शकवृन्द। तर आज हाम्रो हजारौँ हेक्टर जमिनहरू बाँझो राखेर परदेशिनुपर्ने बाध्यता हजारौँ नेपालीलाई छ। यो विडम्बनाको कुरा हो, किनभने राज्यले यस्ता कृषि उत्पादन क्षेत्रमा हरेक क्षेत्र, यही कृषि मात्रै नभइकन हरेक क्षेत्रमा चाहिँ उत्पादनमा लागेका कृषकहरूलाई, उद्योगीहरूलाई एउटा हौसला, प्रोत्साहन, सल्लाह नदिँदाखेरि चाहिँ आज राज्य छोडेर विदेशीको दासित्व बन्न विवश छौँ हामी नेपाली। तर यिनै नेपालमा, यही नेपालमा जसले राजनीतिक सामाजिक क्षेत्र हो भन्ने नबुझेका, राजनीतिक एउटा आर्थिक आय आर्जनको माध्यम हो भन्ने बुझेका व्यक्तिहरू आज नेपालमा राजनीति रूपमा उदयमान छन् र तिनै स्थानीय तह, नगर, प्रदेश र सङ्घमा हरेक क्षेत्रमा राज्यको उच्च ओडामा पदबाली छन् दर्शकवृन्द। तर त्यस्ता व्यक्तिहरूले राज्यको महत्त्व बुझेका छैनन्। राज्यको महत्त्व नबुझ्नु भनेको राज्यमा समृद्ध नेपाल समृद्ध बन्न आर्थिक नेपालमै आर्थिक क्रान्ति गरिरहेका कृषक र उद्योगीहरूलाई नबुझ्नु हो। तसर्थ हामी फेरि प्रश्नमा जोडिनेछौँ, कृषि कार्यालय दाङ जिल्लाको अनुगमन कसरी भइरहेछ तपाईँको फुलमा?
कृषि कार्यालय दाङ जिल्लाको अनुगमन पहिला एकपटक आउनुभएको थियो। म गएर जस्तै मेरो फुलमा रोग लागेको थियो, मलाई त्यति ज्ञान थिएन त्यति बेला, अनि गएर बोलाएको थिएँ, कृषि ज्ञान केन्द्रबाट आएर हेरिदिनु भएको थियो, यो खालको औषधि प्रयोग गर्नुहोस् भनेर लेखेर दिनुभएको। अनि त्यही अनुसारको औषधि प्रयोग गरेँ, ठिकै राम्रै भयो। अनि पछि उहाँहरू पनि फर्केर आउनु भएन। अनि म पनि बेला बेलामा उता जाने बेला पस्ने गरिराखेँ, त्यस्तै भयो। अहिले चाहिँ फेरि मेरो दाइले त्यही कृषि सम्बन्धी अब पढ्नुभएको भएर अहिले यहीँ कृषि ज्ञान केन्द्रमा ओजती गर्दै हुनुहुन्छ 6 महिने। त्यही भएर दाइबाट सल्लाह सुझाव लिन सजिलो भएको छ।
सिकिराख्नु भएको।
हजुर
तर राज्य नभए पनि एउटा आफ्नो आफन्त इष्टमित्र कोही त्यो विषयमा अध्ययन गरिराख्नु भएको छ भने त सजिलो हुने रहेछ नि।
हजुर।
कोही नभएकाहरूले को कहाँ जाने, कस कहाँ जाने?
अब कोही नभएको अफिसमा जाने हो के अरे, अब अफिसबाट खासै त्यस्तो सोचे जस्तो हुँदैन। अब त्यही भएर नै मान्छेहरू निराश भएर कृषि पेसा नै गर्छु, नेपालमै केही गर्छु भनेर कृषि पेसा अँगालेकाहरू पनि निराश भएर विदेश जान्छन्, त्यही भएर होला सायद।
दर्शकवृन्द, यो दैनिक चाहिँ पूजापाठ आराधना गर्ने राष्ट्र हो नेपाल। हिन्दू धर्मको एउटा बाहुल्यता भएको बसोबास गर्ने नागरिक भएको देश हो नेपाल। यो देशमा हरेक दिन मठ मन्दिरहरूमा फुलको आवश्यकता पर्छ, तर त्यो आवश्यकतालाई महसुस गरेर आफ्नै देशमा उत्पादन गर्न लागेका इन्द्रा बुढा मगरले राज्य स्तरबाट, कृषि कार्यालयबाट लगायतको सम्बन्धित निकायहरूको गम्भीर रूपमा ध्यान आकर्षण नहुँदा, गम्भीर रूपमा उहाँहरूको एउटा कृषि क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने वातावरण नबनाउँदा हामी किसानहरू ओझेलमा परेका छौँ भन्ने उहाँले बताउनु भएको छ। कहिलेसम्म यो फुल तयारी हुन्छ त?
यो फुल रोपेको मितिदेखि जस्तै 90 दिनदेखि फुल्न सुरु गर्छ।
90 दिनदेखि।
हजुर,
अब कति दिन छ त्यहाँ चाहिँ? अब फुल आवश्यकता पर्ने व्यक्तिहरू कहिलेसम्म आउँदा हुन्छ यहाँ तपाईँ?
अब 40-50 दिनमा आउँदा हुन्छ।
अब 40-50 दिनमा तपाईँ फुल बेच्न तयार हुनुहुन्छ।
हजुर, एकदमै। अब फुल 40-50 दिनमा तयारी हुन्छ र बिकिरहेछ। यहाँको राज्यले त्यति ध्यान नदिए तापनि, सपोर्ट नगरे पनि यहाँका विभिन्न सङ्घ संस्थाहरूले प्रयोग गर्नुहुन्छ। धेरै जस्तो सङ्घ संस्थाका मान्छेहरूले जस्तै खाडाहरू प्रयोग नगर्ने, खाडा निषेध गर्ने, फुलमाला आफ्नो स्थानीय प्रयोग फुलमाला नै प्रयोग गर्ने भनेर उहाँहरूले बरु प्रोत्साहन गरिरहनु भएको छ। विशेष गरेर दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले धेरै सहयोग गर्दै हुनुहुन्छ।
तपाईँ आफ्नो व्यवसायप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
जस्तै म अब फुल नामै काफी छ, फुल भनेपछि अब जस्तै यो फुल जन्मदेखि मृत्युसम्म आवश्यकता पर्ने फुल हो र यो व्यवसायमा एकदमै खुसी छु। एक दुई पैसा आम्दानी पनि आफ्नो ठाउँमा पनि छ, तर फेरि यहाँ जस्तै काम गर्दा नि फुलबारीमा काम गर्दा अरू ठाउँमा काम गरे जस्तो दुःख लाग्दैन।
यो घोराई उपमहानगरपालिकाको कुन एरियामा पर्छ?
यो घोराई उपमहानगरपालिकाको 13 नम्बर वडा हो, तुरन्तपुर भन्ने ठाउँमा। र मैले उता डुम्मर गाउँतिर योभन्दा पहिला वर्षहरूमा 72 सालदेखि सुरु गरेको मैले पुष्प खेती त्यतिखेर उता गर्दै आएको थिएँ। आफ्नो जग्गा नभएको कारणले जस्तै भाडामा लिनुपर्छ अनि एउटा जग्गा लियो फेरि बिग्रिन्छ, त्यस्तै गर्दा गर्दा अहिले तुरन्तपुरमा रोपिरहेको छु। अनि घोराई उपमहानगरपालिका 13 नम्बर तुरन्तपुरमा पर्छ।
कति बिघामा रोप्नु भएको छ?
मैले सुरुमा त 2 बिघामा रोपेको, अनि त्यतिखेर अलि व्यवस्थित तरिकाले बिक्री वितरण भएन।
योभन्दा सर्लक्कै देखाउनु एकछिन है। अब हामीले कति बिघामा रोप्नु भएको छ भनिन्छ, उहाँले बोल्नुहुन्छ यति बिघा भने त्यसो सर्लक्कै अलिक बिस्तारै घुमाउनु लागि क्यामेरा अलिक समय लागोस् है।
कति क्षेत्रफलमा यो उत्पादन गर्नुभएको छ तपाईँले?
मैले सुरुमा त अनुभव नभएर अब धेरै उत्पादन गर्ने, धेरै पैसा कमाउने भनेर 2 बिघामा रोपेको थिएँ, तर 2 बिघाको फुल बिकेन। त्यही कारणले अहिले फेरि ठिक्कै यहाँ आवश्यकता पर्ने अनुसार मैले 10 कट्ठामा रोपिरहेको छु। तिहारमा अलि धेरै बिक्छ, अरू समयमा बिक्दैन, त्यही कारणले फुल खेर जान्छ भनेर।
10 कट्ठामा तपाईँले यो फुलबारी चाहिँ लगाउनु भएको छ, उत्पादनमा चाहिँ सक्रिय हुनुभएको छ।
हजुर हजुर, 10 कट्ठामा रोपेको छु।
अनि यहाँको स्थानीय सरकार, तपाईँको वडा सरकारलाई के भन्नुहुन्छ त ल?
वडा सरकारले अब छिटोभन्दा छिटो कृषकहरूलाई हेरिदिनु पर्यो। हाम्रो गठबन्धनको सरकार छ। यो बेलामा जस्तै कृषकहरूलाई सपोर्ट गर्नु नै उहाँ सफल हुनु हो भन्न चाहन्छु यहीँदेखि फुलबारीदेखि। र उहाँहरूले अब कृषक, म जस्ता सबै कृषकको बारेमा सोच्नुपर्ने, बुझ्नुपर्ने बेला आएको छ। कृषकहरूलाई बुझ्नु भएन भने 13 नम्बर वडा अझै पछाडि पर्छ भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा जस्तै हाम्रा राज्यले एकदम ध्यान दिनु पर्यो, स्थानीय सरकारहरूले हामी जस्ता कृषकहरूको आवश्यकता के हो, त्यहाँ के छ, कस्तो छ, सम्बोधन गरिदिनु पर्यो कृषकको भनाइहरूलाई। जस्तै यहाँ हाम्रो आवश्यकताहरू बुझिदिनु पर्यो। यदि राज्यले कृषकहरूलाई मध्यनजर नगर्नु नै जस्तै यसलाई सही दृष्टिकोणले नहेर्नु नै राज्य नै पछि पर्नु। हामी एउटा कृषक मात्रै पछि परे होइन, हाम्रो सिङ्गो देश नेपाल नै पछि परेको हो। र आफ्नै देशमा देशको विकास गर्न चाहने जो जो हुनुहुन्छ नि राज्य स्तरमा, त्यहाँहरूले चाहिँ कृषकहरूलाई एकदम कृषकहरूलाई सहयोग गर्नुपर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ। र उहाँहरूको प्रोत्साहन भएन भने त्यहाँहरूले जतिसुकै आर्थिक समृद्धिको कुरा गरेर पनि त्यहाँहरूले कुनै पनि हालतमा सक्नुहुन्न। नेपाल जस्तै कृषि प्रधान देश नेपाल भन्ने साझा तरकारी एक छाक चामलसम्म अन्त देशबाट लिने मान्छेहरूले कृषि प्रधान देश भने सुहाउँदैन मलाई लाग्छ। र कृषिलाई सपोर्ट नगर्नु, साथ नदिनु नै आफ्नो देशलाई पछाडि पार्नु जस्तो लाग्छ। र विशेष गरी अबदेखि आजसम्म जे जस्तो भए पनि अबदेखि कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ राज्यले। र हाम्रा जस्तै कृषकहरूले उत्पादन गरेका चिजहरू बिक्री वितरणमा सहयोग गर्ने, हरेक कुरामा व्यवस्थापन गरिदिने। जस्तै विदेशतिर त बिक्री, जस्तै उत्पादन भएको चिज बिक्री भएन भने राज्यले जिम्मा लिन्छ अरे के, त्यस्तो व्यवस्था हुनुपर्यो।
लिन्छ।
त्यही कारणले हाम्रो नेपाल सरकारहरूले पनि ध्यान दिनुपर्यो। नेपाल सरकारको स्थानीय तहदेखि प्रदेश केन्द्र सबैको ध्यान जाओस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सर।
दर्शकवृन्द, भर्खरै मात्र हामीले इन्द्रा बुढासँग उहाँको आफ्नै फर्ममा, यो कृषि फर्ममा हामीले कुरा गरिसकेका छौँ। दर्शकवृन्द, 10 कट्ठा जग्गामा घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 यो तुरन्तपुर भन्ने क्षेत्रमा उहाँले विगत केही वर्षदेखि फुल उत्पादनमा सक्रिय हुनुभएको छ। हाम्रो देश आफैमा बहुधार्मिक, बहुसंस्कृति, बहु जाति हरेक क्षेत्रबाट एकदमै उच्च देखिन्छ, तर दिनहुँ जस्तो मठ मन्दिर लगायतका कार्यक्रमहरू हरेक क्षेत्रमा चाहिँ प्रयोग हुने यो फुलको विषयमा राज्य कतिको गैर जिम्मेवार छ, राज्य कतिको जिम्मेवार छ भन्ने कुरालाई मध्यनजर गरेर आज हामी यो क्षेत्रमा आइपुगेका छौँ। अब 40 दिनभित्रमा यो फुल तयार हुन्छ भन्नुभएको छ कृषकले। त्यसकारण समस्त दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू यो क्षेत्रमा आएर यो ताजा फुललाई कमाल गर्नुहोला। हरेक कार्यक्रमहरूमा, राजनीतिक दलका कार्यक्रमहरूमा, मठ मन्दिरमा, विवाहमा, हरेक क्षेत्रमा यो पवित्र फुल आफैले उत्पादन गरेको फुललाई प्रयोग गर्नुहोला भन्ने अपेक्षासहित म समृद्धि खबर अनलाइन पत्रिकाको सञ्चालक सुबिन्द्र शेर्पाली र क्यामेराम्यानमा श्री शेर्पाली सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार।